ॐ जय गण्डकी पापनाशिनी, जय नारायणी मोक्षदायिनी, जय देवी कदम्बधारिणी, जय मातर्विमले नमोस्तुते। हरिगण्डसमुद्भूते सुरासुरनमस्कृते, अघौघसमने देवी पापं मे हर गण्डकी। जय गण्डकी माता। समस्त सनातन धर्मानुरागी र गण्डकी प्रेमी महानुभावहरू, कालीगण्डकी संसारमै अत्यन्त देव दुर्लभ देवनदी हुन्। साक्षात् भगवानलाई आफ्नो गर्भभित्र पुत्र रूपमा धारण गर्ने भगवानकी पनि जननी। संसारमा केवल दुई देवनदी मात्र भगवानका जननीको रूपमा प्रसिद्ध छन्। नर्मदेश्वर भगवान शिवलाई पुत्र रूपमा धारण गर्ने नर्मदा र अर्की शालग्रामलाई पुत्र रूपमा धारण गर्ने भगवती गण्डकी। र गण्डकीको अझै विशेषता यस कारणले छ कि शालग्राम शिलामा सम्पूर्ण देवी देवताहरूको सान्निध्य छ। अझै पुराणले त भन्छ, शालग्राम शिलायाम तु त्रैलोक्यम सचराचरम महाशय महेशान नित्यम तिष्ठति संहितम। शालग्राम शिलामा सम्पूर्ण चराचर त्रैलोक्यम, सम्पूर्ण तिनै लोक चराचर जगत नै सन्निहित छ। हिरण्यगर्भ शालग्रामलाई सर्वदेवमय, सर्वतीर्थमय, सर्वक्षेत्रमय मानिन्छ। त्यही भएर शालग्राम शिलामा समस्त देवी देवताहरूको अर्चना गर्न अधिकार प्राप्त छ र नेपाली परम्परा अनुसार पनि पञ्चदेवको उपासना गर्ने, पाञ्चायन पूजा गर्ने भन्ने लौकिक भाषामा पाँचवटा शालग्राम शिलाहरूलाई स्थापना गरेर शिव, विष्णु, देवी, गणेश र सूर्यको रूपमा उपासना गर्ने, आफआफ्नो इष्ट देवतालाई बीचमा राखेर अन्य चार देवतालाई परिसरमा राखेर वरिपरि घेरामा राखेर पूजा गर्ने नेपाली लोक संस्कार पनि प्रसिद्ध छ। शास्त्रले र नेपाली लोक संस्कारले समेत समस्त देवी देवताको सान्निध्य भएको शिलाको रूपमा शालग्राम शिलालाई मानिन्छ। त्यस्ता देवताहरूका पनि जननी, सर्वदेव जननी। यद्यपि हाम्रो सनातन शास्त्रमा नदीहरूमध्ये गङ्गालाई अत्यन्त श्रेष्ठ मानिन्छ। भगवान विष्णुको पाउ स्पर्श भएको हुनाले विष्णुपदी भनेर गङ्गालाई त्यो सम्मान प्राप्त भएको छ। यहाँ त भगवान विष्णु स्वयं पुत्र रूपमा र सारा देवताहरू गर्भभित्र पुत्र रूपमा अद्यापि जन्मिरहेका छन्। गण्डकीको महत्त्व गङ्गाभन्दा यत्किञ्चित पनि कम छैन र हाम्रो श्रद्धा र हाम्रो सौभाग्यको भाषामा गङ्गाभन्दा पनि गण्डकीको महत्त्व अझै ज्यादा छ, किनकि भगवानलाई स्वयं पुत्र रूपमा धारण गर्नुभएको छ। ऋग्वेदका मन्त्रहरूमा यज्ञमा आवाहन गरिने विभिन्न देवताहरूको प्रसङ्गमा नदीहरूको पनि आवाहन हुने प्रसङ्ग आउँछ दशौं मण्डलमा। र त्रिसप्त सहस्रा नदियो महिर रपह पर्वतान अग्निमूतये इत्यादि ऋग्वेदका मन्त्रहरूले हरेक यज्ञहरूमा त्यस्ता तीनवटा नदीहरूको पनि आवाहन गर्दछन्, जो सप्त सहस्राह अर्थात् सातवटा आफ्ना दिदीबहिनीहरूका साथ मिलेर बग्ने तीनवटा नदीहरूको नित्य हरेक यज्ञमा आवाहन हुन्छ। र हाम्रा नेपालका लोकजीवनका कविहरूले त्रिसप्त गङ्गा बहने बलेसी भनेर सङ्केत गरिएको त्यही यो पावन भूमि हो, जुन ती देवनदीहरूलाई हामी सप्तकौशिकी, सप्तगण्डकी र सप्तकर्णाली भनेर यो सम्पूर्ण नेपाललाई पवित्र गर्ने र यो सम्पूर्ण भारतवर्षलाई उज्जीवित गर्ने देवनदीहरूको रूपमा हामीले प्राप्त गरेका छौँ। हाम्रा यी हिमाली नदीहरू यति शुद्ध, यति दिव्य भाव प्राप्त भएका, यति दिव्य शक्ति सम्पन्न छन्, जसलाई देवताहरूको रूपमा हरेक वैदिकहरूले विशेष यज्ञहरू गर्दा आवाहन गर्दछन्। र त्यसमा पनि गण्डकी नदी समग्र हिमालय श्रृङ्खलाकै मध्यबिन्दुबाट, नाभिस्थानबाट गण्डकी नदीको प्रारम्भ हुन्छ। गण्डकी प्रस्रवण क्षेत्र हाम्रो सनातन धर्म परम्पराको, आर्य सभ्यताको, यो हिमवत खण्डको गौरवको केन्द्रबिन्दु हो, नाभिस्थान हो। मानौ गण्डकी नदीले म सम्पूर्ण यो आर्य सभ्यताको केन्द्र हुँ भनेर आफ्नो भौतिक उपस्थितिले बताइरहे झैँ लाग्छ। गण्डकी नदी आफ्ना सातवटा शाखाहरूले सहित भएर, जसलाई पुराणले धर्मधारा, यशोधारा, विश्वधारा, शीतप्रभा, रत्नधारा, सुवर्णाभा, कृष्णाभा, चेती सप्तकाहा। कृष्णाभा जसलाई अहिले हामी कृष्णा गण्डकी भनेर बुझ्दछौँ, धर्मधारा त्रिशूली, शीतप्रभा सेती गण्डकी, पुराणले आफ्ना नाममा यी सातवटा गङ्गाहरूको नाम लिएर, सातवटा गण्डकीहरूको नाम लिएर सप्तगण्डकीको रूपमा व्याख्या गरेको छ। र गण्डकी नदीको उत्पत्तिको सम्बन्धमा पुराणमा चार प्रकारका आख्यानहरू उपलब्ध छन्, जसमध्ये वराह पुराणको आख्यान भगवान विष्णुको मुक्ति क्षेत्रमा तपस्या गरिरहँदा शरीरबाट उत्पन्न भएको तेज पसिनाको बिन्दु गण्डस्थलबाट बग्दा गण्डकी नदी प्रकट भइन् भन्ने एउटा आख्यान प्रसिद्ध छ। त्यस्तै हिमवत खण्डको आख्यानमा भगवती गौरीको, भगवती पार्वतीको तपस्या गरिरहँदा र त्यो दिव्य हिमालय क्षेत्रमा यात्रा गरिरहँदा भगवती गौरीको शरीरबाट भिन्न भिन्न अङ्गहरूबाट बगेका पसिना र शक्तिका ती स्यन्दनहरूले, ती शक्तिका अंशहरूले विभिन्न नदीहरूको रूप धारण गरेको र सप्तगण्डकीको रूपमा प्रसिद्ध भएको, गण्ड ऋषिले आरम्भमा स्नान गरेको हुनाले गण्डकी नाम भएको भन्ने अर्को आख्यान हिमवत खण्डको माध्यमले सप्तगण्डकीको उत्पत्तिको सम्बन्धमा हामीलाई प्राप्त छ। त्यस्तै गण्डकी नदीलाई निम्नगा गण्डकी नाम ब्रह्मणो दयिता सुता भनेर गण्डकी नाम गरेकी ब्रह्मपुत्री गण्डकी नदीको चर्चा पुराणहरूमा अर्को रूपले आएको छ। त्यस्तै शङ्खचूड र तुलसीको उपाख्यानको प्रसङ्गमा श्रीमद्देवी भागवत, शिव महापुराण आदि पुराणहरूमा तुलसीको शरीर नै गण्डकी नदीको रूपमा प्रकट भएको भनेर अर्को गण्डकीको उत्पत्तिको आख्यान हामीलाई प्राप्त छ। संसारमा विभिन्न पुराणहरूले विभिन्न कथा प्रसङ्गहरू जोडेर सारा देवताहरूको शक्तिसँग सम्बद्ध गराएर कतै भगवान विष्णुको, कतै भगवान शिवको, कतै भगवती शक्तिको, कतै भगवान ब्रह्माजीको, एक प्रकारले सनातन धर्ममा आराध्य भएका सबै प्रकारका देव शक्तिहरूसँग सम्बन्ध जोडेर हाम्रा तत्त्वदर्शी महर्षिहरूले गण्डकीको पावन आख्यान हामीलाई बताएर यो सङ्केत गरेका छन् कि यी अत्यन्तै दुर्लभ नदी हुन्, सर्वदेवमयी नदी हुन्, सारा देवताहरूको शक्तिको एकीकृत पुञ्जीभूत समन्वित समष्टि स्वरूप गण्डकीको सेवनद्वारा प्राप्त हुन सक्दछ। ऋग्वेदमा अर्को मन्त्रले गण्डकीका तटका त्यस्तो एउटा तीर्थको वर्णन गर्दछ, जसलाई ऋग्वेदको मन्त्रले यसरी भन्छ, सीता सीते सरिते यत्र सङ्गते तत्र आप्लुतासो दिवमुत्पतन्ति ये वै तन्वं विसृजन्ति धीराः ते वै जनासः अमृतत्वं लभन्ते। सीता र असित अर्थात् सेता र काला दुई देवनदीहरू जहाँ सङ्गत हुन्छन्, जहाँ सङ्गममा प्राप्त हुन्छन्, त्यहाँ आप्लवन गर्नेहरू दिव्य जीवन प्राप्त गर्दछन् र त्यहाँ शरीर विसर्जन गर्नेहरूले अमृतत्व मोक्ष प्राप्त गर्दछन् भनेर ऋग्वेदको मन्त्रले वर्णन गर्दछ। साक्षात् वेदको मन्त्रले कुनै स्थानमा मृत्यु हुँदा अमृतत्व प्राप्त हुने भनेर सङ्केत गरेको एकमात्र तीर्थ गण्डकीको तटमा पर्दछ र त्यो सित र असित भनेर सङ्केत गरिएको त्यो सङ्गम स्थल हामीले गौरव गर्ने गरी हाम्रो नेपालमा सेती गङ्गा जो त्रिशुलीमा मिसिएर आउँछिन् र कालीगण्डकी जो दामोदर क्षेत्र मुक्ति क्षेत्रदेखि प्रवाहित हुँदै आउँछिन्, ती दुईटाको दुई शक्तिहरूको सङ्गम देवघाट धामको रूपमा हरिहर क्षेत्रको रूपमा मान्य छ। भगवान शिवको रूपमा रहेकी त्रिशुली, त्यहाँ अन्तर्गर्भित भएर आएकी शुक्ला गण्डकी, त्यसैगरी भगवान विष्णुको स्वरूपमा रहेकी कृष्णा गण्डकी, दुईवटाको सङ्गम हामी कहाँ देवघाट धामको रूपमा प्राप्त भएको छ, जसलाई हरिहर क्षेत्रको रूपमा पुराणले मान्यता दिएको छ। गण्डकीको तटवर्ती तीर्थलाई तीर्थानाम तीर्थराजोयम ब्रह्मणा भासितः किल भनेर तीर्थहरूको पनि तीर्थराजको रूपमा तीर्थहरूको राजालाई प्रयाग भन्ने चलन छ र गण्डकीका तटवर्ती तीर्थहरू सम्पूर्ण स्थानहरूलाई तीर्थराज प्रयागको रूपमा पुराणले वर्णन गर्दछ। तीर्थानाम तीर्थराज भनेर बताउँछ। त्यसैगरी गण्डकीका तटवर्ती 15 तीर्थहरूको चर्चा वराह पुराणमा अत्यन्तै पावन श्रद्धाका साथ उल्लेख भएको छ, जसमा चक्रस्वामी आदि नाम त्यो हिमालय क्षेत्रका दिव्य तीर्थहरूको नाम उल्लेख गर्दै अनि देवह्रद, देवनदी सम्भेद इत्यादि नामहरूसम्मका 15 गोपनीय तीर्थहरूको वर्णन पनि वराह पुराणले गर्दछ। गण्डकीका क्षेत्रमा 5वटा महाक्षेत्रहरू रहेको भनेर पनि पुराणले हामीलाई सङ्केत गर्छ, जसमध्ये 5वटा विशेष क्षेत्रहरू मुक्ति क्षेत्र, रुरु क्षेत्र अनि देवघाट धामको हरिहर क्षेत्र, त्यसैगरी त्रिवेणी क्षेत्र र गण्डकी र गङ्गाको सङ्गम भएको जसलाई हरिक्षेत्र भनेर पुराणले भन्छ। मुक्ति क्षेत्रम प्रथमतो रुरुक्षेत्रम ततः परम सम्भेदो देवनद्योश्च त्रिवेणी च ततः परम क्षेत्रम प्रमाणम विज्ञेयम गण्डकी सङ्गतम परम गङ्गया मिलिता यत्र भागीरथ्या महाफला अपरम तत् महत्क्षेत्रम हरिक्षेत्रमिति स्मृतम इत्यादि श्लोकहरूद्वारा पुराणले गण्डकीका तटवर्ती 5वटा विशेष महाक्षेत्रहरूको वर्णन गर्दछ। मुक्ति क्षेत्र जो दामोदर कुण्डदेखि लगभग गलेश्वरको म्याग्दी स्थानसम्मको त्यो सम्पूर्ण क्षेत्र, त्यो विशाल परिसर, त्यसैगरी रुरु क्षेत्र अनि बीचको देवघाट धाम क्षेत्र अनि अर्को त्रिवेणी क्षेत्र र अर्को गङ्गा र गण्डकीको सङ्गमको क्षेत्र, त्यो 5वटा क्षेत्रमा गण्डकीको पावन दिव्य धामहरूको निवास छ। गण्डकीका तटमा सम्पूर्ण तीर्थहरूको निवास छ, किनकि सम्पूर्ण तीर्थको रूपमा रहेको शालग्राम शिला गण्डकीको तटमा, गण्डकीको गर्भमा छ। त्यही भएर कृष्णा गण्डकी हाम्रो नेपाल देशको गौरवको रूपमा रहेकी नदी हुन् र हाम्रो सनातन धर्ममा संसारभरि जे जस्तो मन्दिर बनाए पनि, जसको मूर्ति, जसको विग्रह स्थापना गरे पनि त्यहाँ केही न केही रूपमा शालग्रामको सान्निध्य अनिवार्य रूपमा रहेको हुन्छ र हाल विश्वभरि बनेका हिन्दू मन्दिरहरूमा शालग्राम शिला नित्य उपस्थित हुनुहुन्छ र त्यो शालग्रामलाई संसारभरका सनातनीहरूले, हिन्दूहरूले प्रणाम गरिरहँदा हामी नेपालीहरूलाई कता कता गौरव लाग्ने विषय छ। त्यो प्रणाम शालग्राम शिलाको माध्यमले हाम्रो देशको एउटा अभिन्न जीवनदायिनी नदी, जसलाई हामीले देव नदीको रूपमा, जसलाई हामीले भगवानकी जननी देवमाताको रूपमा मान्दछौँ, श्रद्धा गर्दछौँ, जसका घाटका पानीहरू पिएर, जसका तटहरूमा खेलेर हुर्केर आफ्नो जन्मदेखि मृत्युसम्म शरीर सेलाउने स्थान समेतको रूपमा प्रयोग गरेर जसलाई हामीले एउटा आमाको दिव्य काखको रूपमा अनुभव गर्दछौँ, तिनै गण्डकी नदी संसारभरिका सबै मानिसहरूका, हिन्दूहरूका, सनातनीहरूका आराध्य देवलाई उत्पन्न गर्ने नदीको रूपमा सबैले प्रणाम गरिरहेका हुन्छन्। संसारभरि भएका जति मूर्तिहरू, शालग्रामका विग्रहहरू विश्वभरि देवताको रूपमा स्थापित छन्, ती सबैकी आमा हुन् गण्डकी। हरेक शालग्राम शिला गण्डकीका छोरा हुन्, गण्डकीका सन्तान हुन् र छोराहरूलाई आमाको काखबाट वञ्चित गर्न हुँदैन। त्यही भएर हे सनातनीहरू हो, हे हिन्दू धर्मावलम्बी, हे देवताका उपासक, शालग्रामका उपासक भक्तहरू हो, ती सबै शिलाहरूमा, ती सबै शालग्रामहरूमा कमसेकम प्रातः सायङ्काल दुई थोपै भए पनि गण्डकीको जल अनिवार्य रूपमा अभिषेक गर्नुपर्दछ। किनकि कुनै पनि सन्तानलाई आफ्नो आमाको काखमा, आफ्नो आमाको स्तन्यपानबाट जुन सुख प्राप्त हुन्छ, त्यो आनन्द, त्यो सुरक्षा, त्यो सन्तुष्टि र त्यो पुष्टि अन्य कुनै पनि द्रव्यहरूबाट, वस्तुहरूबाट हुन सक्दैन। भलै सुनका सिंहासनमा हिरा मोती जडेका अनेकौं प्रकारका दिव्य मन्दिरहरूमा शालग्रामको वास भएको होस्, तर बिहान र बेलुकाको प्रातः सायं स्नानमा भने गण्डकीको जल अनिवार्य मिसाउनु पर्दछ भनेर विश्वभरिका सनातनीहरूलाई हामीले अनुरोध गर्न सक्ने हो। नेपालले त्यो सन्देश अत्यन्त श्रद्धा र आस्थाका साथ विश्व बजारमा यदि पठाउन सक्ने हो भने गण्डकीको जलको एक एक थोपालाई हामीले नेपालको अर्थतन्त्रको अत्यन्तै उद्धार गर्न सक्ने दिव्य माध्यमको रूपमा हामीले स्थापित गर्न समेत सक्दछौँ। जसरी हरेक मुसलमानका लागि जीवनमा 5वटा नित्य अनिवार्य गर्नुपर्ने कर्ममध्ये जीवनमा एकपटक भए पनि आफ्नो आदि देवधाम मक्का मदिनाको हज यात्रा गर्नुपर्दछ। त्यस्तै अरबौं अरब विश्वभरि फैलिएका सनातनीहरूले अनिवार्य गण्डकीको तटमा आउने, श्रद्धा व्यक्त गर्ने, आस्था व्यक्त गर्ने, गण्डकी पूजन गर्ने एउटा अनिवार्य कर्म हो सनातनीहरूको, हिन्दूहरूको भनेर हामीले व्याख्या गर्न सक्दा हाम्रो समग्र नेपाल नै पूजनीय तीर्थको रूपमा प्रतिष्ठित हुन सक्दछ। नेपाललाई विश्वभरि सम्मान दिलाउन सक्ने योभन्दा अर्को कुनै विशेष कुन तत्त्व हुन सक्ला र हामीले भगवान पशुपतिनाथको जय अनि गण्डकीका पवित्र तटवर्ती तीर्थहरूको जय, मुक्ति क्षेत्र आदि दिव्य धामहरूको, गोसाइकुण्ड आदि दिव्य हिमाली धामहरूको जय, हिमाल पहाड तराईमा रहेका समस्त सनातनी तीर्थहरूको जय भनेर नै हाम्रो नेपाललाई परिचित बनाउने हो। त्यसको गौरवलाई स्वीकार गरेर नै हामीहरू सम्मानित र सभ्य बन्ने हो। कुनै छोराले सभ्य बन्ने नाउँमा आफ्नो मातापिताहरूलाई अनादर गरेर, तिरस्कार गरेर सभ्य हुन सक्दैन। हाम्रा सनातनमा वर्णित भएका सबैजसो नदीहरू अत्यन्त मृतप्राय बनाएर हामीले त्यसमाथि दुर्दान्त हमला गरेको अवस्था छ। गङ्गा, यमुना जस्ता कैयौँ देवनदीहरू हाम्रै सनातन धर्मका अंश हुन्, वंश हुन्, हाम्रै गौरव र आस्थाका केन्द्रहरू हुन्। तर त्यसमाथि धेरै प्रकारका दुर्दान्त दमनहरू भइसकेका छन्। अखण्ड प्रवाहहरू नष्ट हुने अनि आफ्नो जुन प्राकृतिक धारा हो त्यसमा बग्न नपाउने, त्यसलाई मानवले आफ्नो स्वार्थमा छिया छिया बनाएर दुरुपयोग गर्ने सम्मका विभिन्न दुर्घटनाहरू ती देवनदीहरूले भोगिसकेका छन्। हाम्रो पहाडी जनजीवन र पहाडी सभ्यताले आजसम्म हाम्रा देवनदीहरूलाई कमसेकम अपेक्षाकृत रूपमा शुद्ध, अखण्ड, पवित्र र कलकल बग्ने निर्झरिणी पवित्र देवनदीको रूपमा नै आजसम्म स्थापित गर्न सकेको छ। यदि कतै गल्ती हुँदैछन्, कमजोरी हुँदैछन् भने त्यसलाई सुधार्नु पर्दछ। हामीले विश्वमा नै दुर्लभ अखण्ड प्रवाह भएकी, आदिदेखि अन्तसम्म आफ्नो प्राकृतिक रूपमा सुरक्षित रूपमा बगिरहेकी देवताहरूलाई जन्माउने एकमात्र पावन सनातन धर्मावलम्बीहरूको गौरवको रूपमा रहेकी नदी केवल गण्डकी मात्र छिन् भनेर विश्वभरि भनौँ भन्नका लागि त्यस्ता खालका योजनाहरू बनाऊँ। विकासका नाममा गण्डकीलाई स्वरूप परिवर्तन गर्ने, ढाँचा फेर्ने, गण्डकीमाथि कुनै पनि प्रकारले दुष्प्रभाव हुने कुनै योजनाहरू हामीले नल्याउँ। हामीले गण्डकीलाई विश्व सम्पदा सूचीमा सूचीकृत गर्ने र सनातनीहरूका देवनदीहरूमध्ये अत्यन्तै गौरवमय सनातन सभ्यताको, हिन्दू सभ्यताको अथवा भारतवर्षको केन्द्रीय देवनदीको रूपमा स्थापित गर्ने र यसलाई विश्व सम्पदा सूचीमा सूचीकृत गर्ने, नेपालको राष्ट्रिय नदीको रूपमा घोषणा गर्ने र गौरव प्रदान गर्ने कामहरू गरौँ, जसबाट नेपालले दीर्घकालीन रूपमा विभिन्न आर्थिक, सामाजिक, सांस्कृतिक सम्मान र प्रतिफलहरू प्राप्त गर्न सक्ने सम्भावना छ। हामीहरू बाटो नबिराउँ। सगरमाथा हाम्रो हो, तर हाम्रो मात्रै होइन, सारा विश्वको हो, सारा विश्वको सर्वोच्च शिखर हो। त्यस्तै गण्डकी नदी हुन्, हाम्री हुन्, हाम्री आँगनमा बगेकी छिन्, तर केवल हाम्री होइनन्, किनकि सारा धर्मावलम्बी, सनातन धर्मावलम्बीहरूले श्रद्धा गरेको आस्थाको नदी भएको हुनाले यसमाथि अपवित्र, अभद्र, अशास्त्रीय अभियानहरू चलाउने हामीलाई छुट हुन हुँदैन। त्यो छुट हामीलाई हाम्रो सभ्यताले, हाम्रो इतिहासले दिँदैन। हाम्रो विरासतबाट हामी भाग्न मिल्दैन र सबै पक्षले संयमित भएर गण्डकीप्रति अनन्त श्रद्धा वृद्धि हुने गरी गण्डकी माताको जय भनौँ। हाल चलिरहेको गण्डकी पदयात्राको विशेष दिव्य भव्य उत्साहजनक कार्यक्रममा, जसमा नेपाल भारतका दिव्य सिद्धपीठहरूबाट अनेकौं तपस्वी, साधक सन्त, ब्रह्मचारी बटुक र अन्य सद्गृहस्थ तपोव्रती महानुभावहरूको सहभागिता रहने कार्यक्रम छ। त्यसमा गण्डकीका यिनै पावन गाथाहरू गाउँदै हाम्रा यात्राहरू चल्नेछन् र यसमा सबैले सहभागी भएर गण्डकीप्रतिको आस्था र श्रद्धा अनुभव गर्नुहुन सबैलाई अनुरोध गर्दछौँ। ओम।